विगत केही समय अगाडिदेखि करेन्ट लागेर दुईवटा हात र एउटा खुट्टा गुमाउनु भएको कृष्ण ओली र उहाँकी जीवनसङ्गिनी रूपा मगर ओली, उहाँको एउटा कृत्रिम खुट्टा राखेपछिको उहाँको परिवारमा छाएको खुसी र उहाँको जीवनमा तपाईँ हामी सबैले गरेको साथ, सहयोग र मायाले उहाँको जीवनमा कतिको खुसी मिलेको छ र उहाँको दिनचर्या कसरी बितिरहेको छ भन्ने भलाकुसारी आज हामी उहाँको निवासमा गएर गरेका छौँ। कृपया यो भिडियोलाई तपाईहरूले धेरैभन्दा धेरै सेयर गरेर र धेरैभन्दा धेरै सहयोगी मनहरूमाझ पुर्याएर कृष्ण ओली जस्ता अन्य हात खुट्टा गुमाउनुभएका अपाङ्ग, असहाय, गरिब, निर्दोष सबैलाई सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुलिदिनुहोला। धन्यवाद।
हेलो दर्शकवृन्द, नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु। तपाईँले हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज तपाईँहरूले चिर परिचित व्यक्ति हुनुहुन्छ, तपाईँहरूले चिने जानेको व्यक्ति नै हुनुहुन्छ, उहाँहरूलाई धेरै चिन्नु भएको पनि छ। हामीसँग हुनुहुन्छ कृष्ण ओली र रूपा मगर ओली हुनुहुन्छ हामीसँग आज। र उहाँले चाहिँ अहिले भर्खर एउटा कृत्रिम भन्न चाहन्छु म खुट्टा पनि हालिसक्नु भएको छ र उहाँसँग चाहिँ हामी खुसी बाँड्नका लागि उहाँको निवासमा चाहिँ हामी आइपुगेका छौँ। आउनुहोस्, उहाँसँग चाहिँ भलाकुसारी गरौँ र उहाँसँग चाहिँ थोरै भए पनि खुसी हामीहरू साटौँ। उहाँलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ तपाईँ दुवैजनालाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद, thank you दाइ।
Thank you, नमस्ते।
कृष्णजी, अहिले कुशल मङ्गल के छ अवस्था?
ठिकै, कुशल मङ्गल राम्रै छ होइन, सबैको साथ सहयोग माया पाइरहेको छु। खुट्टा हाल्न पनि सफल भयो होइन, अब बिस्तारै हिँड्न पनि सफल हुन्छ होला होइन। अब अपरेसनको कुराकानी पनि भइरहेको छ।
अनि खुट्टा त हालिसक्नु भएको छ होइन, अब हातको कुराहरू के कुरा भइरहेको छ, डाक्टरहरूले के कुराहरू गरिरहनु भएको छ तपाईँहरूसँग?
यो चाहिँ होइन डक्टरहरूले चाहिँ बायोनिक हानिराख्नुपर्छ भन्ने सल्लाह दिइराख्नु भएको छ होइन। तर हामीले कुन ठाउँबाट हाल्ने, कुन डक्टरबाट हाल्ने होइन, त्यो चाहिँ फिक्स गर्न सकेका छैनौँ। किनभने हात हाल्ने हो, एकचोटि हाल्ने होइन, हतार हतार गरेर भोलि बिहान नराम्रो हात पऱ्यो भने, कहीँ लड्दाखेरि भाँचिने हात पऱ्यो भने होइन, युजफुल पनि नहुने हात भएपछि पैसाको पनि नाश होइन, हात पनि जिन्दगी पनि बर्बाद हुन्छ होइन। त्यही भएर सोच्दैछौँ, बुझ्दैछौँ, धैर्य गरिदिनु सबैजनालाई होइन, हुन्छ, अवश्य हुन्छ, हामी बुझ्दैछौँ त्यो कुरामा चाहिँ।
तपाईँलाई चारैतर्फबाट साथ सहयोग र सपोर्ट आइरहेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले, अझ देशदेखि बाहिर बस्नेहरूले धेरै चाहिँ साथ सपोर्ट तपाईँलाई दिइरहनु भएको छ होइन। सहयोग रकम पनि तपाईँलाई उठिरहेको छ। यो सहयोग रकम तपाईँलाई अब पुग्छ कि अझै चाहिँ केही सहयोग रकम चाहिँ अवस्था छ?
यस्तो हो, हामीले होइन कतिजनाले अब भाइ तिम्रो अभियान चलाइरहेको छौ, पैसा उठिरहेको छ भनेर फोन गर्नुहुन्छ नि त होइन। हामीले चाहिँ त्यही आधारमा होइन, अनि त्यो उठेको रकम हामीलाई आइपुग्यो भने चाहिँ पुग्छ होला। त्यसो भने चाहिँ हामीले यो अभियान चाहिँ नयाँ अभियान चाहिँ सुरु नगर्नु चाहिँ भनेको होइन, किनभने अरू पनि हुनुहुन्छ होइन, मलाई मात्र गरेर त हुँदैन, अरूलाई पनि गर्नु पऱ्यो होइन। तर हाम्रो सन्दर्भमा चाहिँ हामीले चाहिँ कतिजनाले फोन गरेर उठाइरहेको छौँ, अभियान गरेका छौँ होइन भन्नुहुन्छ होइन, त्यो उठाएको रकम आइपुग्यो भने चाहिँ पुग्छ होला।
त्यो उठेको रकम चाहिँ तपाईँहरूलाई यहाँ आइपुग्यो भने लगभग तपाईँहरूलाई चाहिँ पुग्छ। त्यसपछि के अभियान क्लोज गर्नुहुन्छ कि के?
अभियान त अब हामीले लगभग क्लोजै जस्तै भनौँ न होइन, किनभने त्यो त पहिल्यै हो नि त, टाइम लाग्छ नि त उठाउन होइन, एक दिन गरेर भोलिपल्ट उठ्ने कुरा होइन होइन। जुन बेला म मिडियामा आएको थिएँ त्यति बेलादेखि नै उहाँहरूले उठाउनु भएको छ कि होइन। अनि त्यही भएर त्यो त पुरानै अभियान हो, तर नयाँ अभियान चाहिँ नगरिदिनुहोस् होइन, अरूलाई गरिदिनुहोस् चाहिँ भन्न चाहेको हो हामीले।
रूपाजी, जब कृष्णजीलाई त्यस्तो घटना घटिसक्यो होइन, घटिसकेपछि तपाईँले निरन्तर साथ दिइरहनु भएको छ नि त, उहाँलाई साथ दिइरहनु भएको थियो। त्यति बेला चाहिँ तपाईँहरूको जोडीलाई देखेर मान्छेहरूले एउटा ट्रोल पनि बनाए भनौँ न, चर्चित पनि हुनुभयो र धेरैले पोस्ट गरे फेसबुकमा चाहिँ कृष्णजीको जस्तो श्रीमती हुनुपर्छ, भनेर चाहिँ पोस्ट पनि गरेँ। त्यति बेला त्यो चिजहरू देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो?
मलाई एकदमै धेरै खुसी लागेको थियो, किनभने मलाई चाहिँ सबैजनाले एउटा सम्मानीय रूपमा हेरिदिनु भयो। मैले उहाँलाई गर्ने माया अनि मायालाई गरेर नै सायद उहाँहरूले यसरी गर्नुभएको होला होइन। उहाँप्रतिको मेरो माया र उहाँले गर्नुभएको मेरो लागि त्याग जुन छ, सायद यसलाई नै लिएर उहाँहरूले यसरी गर्नुभएको छ। त्यसमा एकदमै धेरै खुसी लाग्यो मलाई। उहाँहरूले यति धेरै सपोर्ट गरिराख्नु भएको छ। त्यसरी म चाहिँ कसैको अगाडि एउटा उदाहरणको रूपमा प्रस्तुत हुने एउटा मौका मैले पाएँ। मैले आफ्नो माया जुन मैले गर्थेँ, सायद मिडिया अगाडि नपुगेको भए मेरो माया त हाम्रो परिवार र हामी दुवैजनालाई मात्र थाहा हुन्थ्यो नि त होइन। अरूले देख्न पाउनु भएको भनेकै हाम्रो मिडिया थ्रुबाट हो र त्यसको लागि हाम्रो सम्पूर्ण मिडिया दाईहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
कृष्णजी, जब तपाईँलाई यो घटना घट्यो, घटिसकेपछि तपाईँ अब होसमा आउनुभयो, मेरो अब हात छैन खुट्टा छैन भन्ने त्यो त्यति बेला जब तपाईँलाई थाहा भयो त्यति बेला चाहिँ तपाईँलाई के लाग्थ्यो? मिडियाबाट मैले यत्रो सहयोग पाउँछु अथवा देश विदेशबाट नेपाली दाजुभाइहरूले मलाई चाहिँ यति सहयोग गर्नुहुन्छ जस्तो लाग्थ्यो?
होइन, यस्तो होला भन्ने सोचेको थिएन होइन। तर हामीले हाम्रो तर्फबाट नि फेसबुकमा राखेको थियौँ होइन, एउटा सानो युट्युब च्यानल खोलेर मिडियामा आउनुभन्दा नै अगाडि गरेका थियौँ होइन। तर त्यति सक्सेस भएको थिएन त्यति बेला होइन, भएकै थिएन भनौँ न त। पछि यस्तो साथ सहयोग यति माया होइन पाइन्छ भनेर चाहिँ सोचेकै थिएन।
कृष्ण ओली जस्ता धेरै हुनुहुन्छ होइन, नेपालमा धेरै हुनुहुन्छ। अनि जस्तो तपाईँ अहिले पर्नु भएको छ, आफू एउटा भनौँ न पीडा बुझेको मान्छेले नै अरूको पीडा बुझ्छ भन्ने जुन कुराहरू गरिन्छ, जस्तै तपाईँहरू जस्तो धेरै पीडा पाएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नु छ त तपाईँले? जस्तो तपाईँलाई अहिले सहयोग आइरहेको छ, उहाँहरूलाई पनि सहयोग होस् भन्ने चाहनुहुन्छ कि के यस विषयमा के भन्न चाहनुहुन्छ?
अवश्य पनि होइन, उहाँहरूको पीडा पर्दाखेरि होइन, झन् मेरो जस्तो कन्डिसन हुँदाखेरि आफैलाई परे जस्तो फिल हुन्छ होइन। अनि उहाँहरूलाई पनि एकदम सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन। किनभने उहाँहरूको त केही उ छैन नि त, म जस्तोले त केही गर्नु सक्दैन नि त होइन। त्यही भएर सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहेँ उहाँहरूलाई पनि होइन। अनि साथसाथै जो पीडित हुनुहुन्छ होइन, उहाँहरू म जस्तै पीडितहरूलाई नि के भन्न चाहेँ भने चाहिँ होइन, हौसला राख्नुहोस् होइन, धैर्य गर्नुहोस् होइन। हुन्छ अवश्य मभन्दा पनि धेरै धैर्य गर्नुहुन्छ हरिकाजी होइन। 5 वर्षसम्म पनि उहाँ खोटाङमा बसिराख्नु भएको थियो होइन। धैर्यको फल अवश्य मिठो हुन्छ, हौसला राख्नुहोस् चाहिँ भन्न चाहेँ मैले उहाँहरूलाई।
रूपाजीतिर जान चाहन्छु। जब उहाँको अवस्था यस्तो भइसकेपछि समाज छिमेकले केही न केही त तपाईँको बारेमा केही न उहाँको बारेमा केही न केही कुरा त गऱ्यो होला। त्यो उनीहरूले कुरा गर्दा कस्तो राम्रो तरिकाको कुरा भएको थियो या नराम्रो तरिकाको कुरा भएको थियो? तपाईँलाई भन्ने मान्छेहरू पनि धेरै होला, ए छोडिदे यस्तो पनि भन्ने कुराहरू आयो र कतिपय मिडियामा तपाईँले कुरा पनि गर्नुभएको छ। त्यो अवस्थालाई कसरी ह्यान्डलिङ गरेर आउनुभएको छ?
त्यो अवस्थालाई मैले सकारात्मक कुरालाई लिएर अगाडि बढेको, नकारात्मक कुरालाई जतिजनाले जे जे भन्नुभयो त्यो कुरा चाहिँ एउटा कानले सुने अर्को कानले उडाएँ, त्यही नै भन्नुपर्छ होइन। सिधा भाषामा, सरल भाषामा एउटा कानले सुनेर अर्को कानले उडाउने त्यही टाइपको भयो। मैले धेरै कुराहरू आउँछ यस्तो, अब नराम्रो कुराहरू पनि धेरै आउँछ, राम्रो कुराहरू पनि, तर राम्रो कुरालाई लिएर जसले सपोर्ट दिनुभएको थियो उहाँहरूको कुरालाई लिएर चाहिँ मैले एउटा आफ्नो मनमा एउटा हौसला जुन छ त्यो कुराहरूले चाहिँ हौसलाको रूपमा लिएर मैले अगाडि बढ्नको लागि त्यसरी लगेर अब त्यसमा अब सबैको आफ्नो आफ्नो भ्यू हुन्छ होइन। कसैले मेरो लागि मात्र सोच्नुभयो, कसैले अब हामी दुवैजनाको लागि सोचेर भन्नुभयो होला, तर डाइरेक्टली मलाई अहिलेसम्म आएर चाहिँ कसैले त्यस्तो केही भन्नुभएको छैन होइन। अब अहिलेसम्म अब यहाँसम्म आइपुग्दासम्म मैले धेरै नेपाली दाइ दिदी आमा बुवाहरूको धेरै साथ पाएको छु, सपोर्ट पाएको छु, माया पाएको छु। त्यसमा चाहिँ एकदमै धेरै खुसी छु। अब बितेको कुरा बितिसक्यो र अहिले प्रेजेन्टमा हेर्दाखेरि चाहिँ एकदमै धेरै खुसी अनि एकदमै धेरै भाग्यमानी ठान्छु।
मैले कतिपय कमेन्टहरू निहाल्दा, इन्टरभ्यूहरूको तपाईँहरूको कमेन्टहरू निहाल्दा धेरैले एकदम राम्रो भन्नुभएको छ। कोही कमेन्टहरू यस्ता पनि आएको छन्, जिन्दगी लाइफ चाहिँ धेरै लामो छ होइन, तर रूपाजी र कृष्णजीको जोडी यस्तै रहेर जिन्दगीसम्म जाओस्, तर लाइफ धेरै लामो छ भन्न सकिन्न भन्ने कमेन्टहरू पनि एकाध त्यहाँ चाहिँ आएको छन्। त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हो, उहाँहरूको सोचाइमा भर पर्ने कुरा हो नि त यो भनेको होइन। अब कसैले चाहिँ अब मलाई कतिले मैले पनि हेर्ने गर्छु कमेन्टहरू होइन, कतिले चाहिँ अब आफ्नो आफ्नो स्वार्थको लागि बसेको टाइपको, मतलब अब यसले यति पैसा लिन्छ, पैसा आयो यो पैसा लिएर जान्छ हो त्यस्तो टाइपको हो।
एकदम राइट कुरा गर्नु, यो पनि मैले सोध्न चाहेँ तपाईँले।
यो टाइपको कमेन्ट आउँदाखेरि चाहिँ होइन, मैले यस्तो सोचेको थिएँ, यदि उहाँ कोही लेडिज हुनुहुन्छ भने सायद उहाँले त्यही गर्नुहुन्थ्यो कि, यदि जेन्ट्स हुनुहुन्छ भने उहाँले सायद त्यही गर्नुहुन्थ्यो कि, उहाँले सायद आफू जस्तो छु अरूलाई पनि त्यस्तै देख्नुभएको होला भन्ने मैले त्यस्तो टाइपले लिएँ। मैले त्यो कुरालाई सिरियसली लिँदा पनि लिएन होइन। हामी युट्युब चलाउने बेला, फेसबुक चलाउने बेला, इमो भाइबर जति पनि चलाउँछ हामी सँगै बसेर चलाउँछौँ, सँगै बसेर हेर्छौँ, कमेन्टहरू पनि सँगै बसेर हेर्छौँ होइन। अनि त्यस्तो कमेन्ट आउँदाखेरि चाहिँ हामी हाँस्छौँ क्या, कस्तो खालको होला भनेर होइन, कस्तो हाँस उठ्छ कि, मतलब त्यसलाई सिरियसली लिने कुरा त्यस्तो खासै छैन, किनभने त्यो भनेको आफूमा डिपेन्ड गर्ने कुरा हो नि त। मैले मेरो लाइफलाई कसरी अगाडि बढाउने, मैले अब पछि गएर के गर्नुपर्छ, मेरो कर्तव्यहरू के छ, मेरो जिम्मेवारी के छ भन्ने कुरा त्यो अब आफूले बुझेर गर्ने कुरा हो भन्ने मान्छेहरूले त अब भनिराख्नुहुन्छ, तर त्योभन्दा पनि साथ सपोर्ट दिने मान्छे धेरै हुनुहुन्छ। नेपाली दाइ दिदी, भुटनिज नेपाली, नेपाली भाषी जति पनि हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट माया चाहिँ एकदमै धेरै पाइरहेका छौँ। त्यही भएर त्यो भनेको त्यही हो, त्यो भनेको त्यही हो।
कृष्णजी, नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ, काम गर्नुभएको छ, आफ्नो परिवारको लागि जानुभएको छ, कतिपय चाहिँ काम गर्दा गर्दै हातखुट्टा गुमाएर घरमा आउँदाखेरि श्रीमती छोडेर अर्कैसँग गएको छ, त्यस्तो अवस्था पनि थुप्रै छ। त्यो अवस्थालाई लिएर तपाईँको मनमा केही न केही त कुरा त खेल्दो हो नि, के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के लाग्छ भने होइन, जिन्दगी के नै हो र जस्तो लाग्छ कि होइन। जिन्दगीमा एक दुईवटा राम्रो काम गऱ्यो भने बरु चिन्ने अवसर हुन्छ होइन। काम भने सानो ठुलो केही पनि हुँदैन होइन। बाहिर मान्छेहरूले भाँडा माझ्ने अनि अरू अरू पोचा लगाउने काम गर्नुहुन्छ होइन। त्यही काम त सबै ठुलो हो नि त होइन। अनि यसो हामी जस्तोलाई हेर्नु भनेको चान्चुने कुरा होइन कि होइन। एकदम म जस्तो होइन अरूलाई हेर्नु भनेको एकदम ठुलो, त्यो जस्तो पुण्यको काम केही पनि होइन कि होइन। त्यो गरेपछि कतै धाम जानु पर्दैन, मन्दिर जानु पर्दैन होइन। मान्छेले आखिर छोडेर गए पनि केसको लागि गर्ने हो र होइन। आफ्नो बस्ने खाने होइन गर्ने होइन। छोरी मान्छेले गर्न सकिन्न भन्ने चाहिँ हुन्न कि होइन। छोरी मान्छेले गर्न सक्छन् होइन, सक्नुहुन्छ होइन। त्यही भएर कतिले चाहिँ अब बुढालाई यस्तो भयो मैले के गर्ने भनेर त्यस्तो सोचेर जाने पनि हुन्छन् होइन। तिनीहरूलाई चाहिँ त्यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु होइन। अब अहिलेको जेनेरेसनमा के छोरा के छोरी होइन, सबले मिलेर गर्ने हो होइन। अनि त्यही भएर अब छोरीको इतिहासै छ, केटी मान्छेहरू कस्तो कस्तो छ होइन, इतिहासमै छ होइन। त्यही भएर हरेक कुरा छोरै मान्छेले गर्नुपर्छ भन्ने पनि छैन होइन। अनि हामी त पहिला के गर्ने बस्दाखेरि होइन, स्पेसली मान्छेले के सोच्छन्, घरको काम त केटीले गर्ने हो भनेर सोच्छन् नि त होइन। अनि रूपा बाहिर जाँदाखेरि म गर्थेँ कि घरको काम होइन, खानसान पकाउने, भाँडासाँडा माझ्ने म गर्थेँ होइन। म बाहिर जाँदा उसले गर्थ्यो कि। म पनि सबैलाई त्यही भन्न चाहन्छु होइन, त्यस्तो भयो भन्दैमा नछोडिदिनुहोस् होइन, जिन्दगी हो होइन। बरु त्यो एकदम राम्रो काम हो कि होइन। जसले अप्ठ्यारोमा परेकोलाई हेर्छ होइन, जसले गर्नुहुन्छ त्यो चाहिँ एकदम राम्रो होइन। त्यही भएर त्यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु चाहिँ।
जब तपाईँमा यो घटना घट्यो होइन, एउटा परिवारकै लागि गरिरहनु भएको थियो हजुरले, काम गरिरहनु भएको थियो, जब यो घटना घटिसकेपछि तपाईँलाई थाहा भइसकेपछि यस्तो आत्मग्लानि त भएन नि कि ओहो अब चाहिँ मैले के गर्ने होला, मैले आफ्नै परिवारको लागि केही गर्छु भनेर गएको थिएँ, अब मैले गर्न नसक्ने हो, त्यस्तो?
होइन, मलाई है एक्सिडेन्ट हुँदाखेरि म केही गर्न सक्दैन, म मेरो लाइफ ड्यामेज भइसक्यो होइन, म मर्छु होइन अनि भन्ने चाहिँ मैले कहिले पनि सोचेन क्या, कहिल्यै सोचेन क्या। मैले त्यो सोचै आएन होइन। त्यति बेला सोच सिर्फ के आउँथ्यो भने म उपचार भएर छिटो उठ्न सक्दैन थियो, उठ्न सकौँ होइन, घाउहरू छिटो सन्चो होस् भन्ने त्यति मात्र सोच आउँथ्यो कि नेगेटिभतिर मेरो दिमागै गएन कि त्यति बेला गएन होइन। एक दुईचोटि त सरसल्लाह भयो हामी दुईजनाको होइन, अलिक पछि पछि ठिक ठिक हुँदा। तर त्यसो खै मै अचम्म मान्छु होइन। तर सोध्छन् होला मान्छेले एक्सिडेन्ट भइसकेपछि झन् मेरो जस्तो एक्सिडेन्ट हुने त पक्कै पनि सोध्छन् होला होइन। तर मलाई नि यो विषयमा चाहिँ अचम्म लाग्छ होइन। मैले एक्सिडेन्ट भइसकेपछि नि होइन सोचेन कि मैले एक्सिडेन्ट भएर पनि म यस्तो हात जलिसकेपछि पनि एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्सधरि पनि आफैले बोलाउनु पठाएको कि होइन। मलाई अहिले सोच्दा चाहिँ अचम्म लाग्छ कि होइन। तर त्यस्तो नेगेटिभतिर चाहिँ मेरो दिमाग गएन, अहिले नि जान्न होइन। म त के सोध्छु भने नि होइन, आजभोलि होइन सरासर किन झुट बोल्ने होइन, जति रकम आएको छ मलाई होइन, यसो विचार गर्दाखेरि यत्रो साथ सहयोग माया छ होइन। अहिले मलाई कसैले मेरो श्रीमती मलाई बालाजुसम्म लगिदिन, त्यहाँ मेरो सानो काम छ भनेपछि नाइ होइन कि लगिदिन्छ होइन। मैले त्यहाँ नास्ता खानु पऱ्यो भने खुवाइदिन्छ होइन, मैले के लेख्नु पर्ने लेखिदिन्छ होइन। त्यो सोध्छु कि होइन, किनकिन अरूलाई पीडित देख्दाखेरि पनि मलाई उठेको पैसाबाट उहाँहरूलाई पनि दिउँ कि जस्तो फिल हुन्छ क्या, आउँछ होइन। तर हजुरहरूको यत्रो आश छ, सहयोग छ होइन, उपचार गर्ने भनेर होइन, त्यही भएर त्यो कुरा बिर्सिन्छु म होइन। यसो फिल आउँछ कि मनमा, किन किन होइन, नेगेटिभतिर दिमागै जान्न कि होइन। कति अब म एकजना हाम्रो चन्द्रवीर ओली भन्ने होइन, चन्द्रवीर ओली भन्ने दाङको हुनुहुन्छ होइन, बाजे होइन, 75 वर्षको बाजे होइन, 2 किलोमिटर बाटो आफूले एक्लै खन्नु भएको छ कि।
धनवीर
उहाँको सम्पूर्ण परिवार होइन अन्ध दृष्टिविहीनहरू हुनुहुन्छ होइन।
सायद हजुरहरूले
उहाँले कति गर्नुभएको छ कि होइन। त्यस्तो देख्दाखेरि चाहिँ हामीले पनि त्यो बाजेलाई केही साथ सहयोग सपोर्ट दिनुपर्छ भन्ने सोच आउँछ कि होइन। अनि मैले हिसाब त्यो भिडियो हेरेँ, हेरिसकेपछि रूपा जाउँ यो बाजेलाई भेट्न जाउँ होइन, कुराकानी गरौँला, सल्लाह गरौँला, हाम्रो युट्युब च्यानलमा पनि राखौँला होइन, अनि बाजेको लागि पनि केही गरिदिउँला भनेर भनेको मैले होइन। अनि साथीलाई कुरा गरेको छु, जाऊ भेटेर आऊ भनेर होइन। यसो के अर्कै अर्कै फिल आउँछ कि सहयोग गर्नुपर्छ होइन, अरूलाई साथ दिनुपर्छ भन्ने चाहिँ एकदम भावना आउँछ कि मेरो आज।
रूपाजी, उहाँले इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ, मैले भने रूपालाई चाहिँ मलाई छोडेर जाऊ भन्ने पनि कुरा गरेँ भन्ने कुराहरू गर्नुभएको छ।
अच्छा,
त्यति बेला उहाँले छोडेर जाऊ भन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो, त्यो अलिकति केही भनिदिनुहुन्छ कि?
मलाई त्यति बेला यस्तो थियो कन्डिसन, अब हस्पिटलको बेडमा हुँदाखेरि उहाँले मेरो लागि त्यो अवस्थामा पनि उहाँले मेरो लागि सोच्नुभयो होइन, मेरो खुसीको लागि। उहाँले अलरेडी पहिला त धेरै नै सोच्नुहुन्थ्यो मलाई केही बनाउँछु, म मेरो लागि केही गर्छु, ताकि उहाँले मेरो कारणले उहाँलाई केही पनि नराम्रो गर्नु नपरोस् होइन, मलाई एउटा राम्रो एउटा स्ट्यान्डर्ड लाइफ बनाउनको लागि उहाँले यसरी दुःख गर्नुभएको थियो। अनि त्यो अवस्थामा पनि जुन आफूले पुरै अङ्ग गुमाइसकेपछि पनि मेरो श्रीमतीले मैले गर्दाखेरि दुःख पाइरहेको छ, उसलाई केही गर्ने सोच छ, उसको पनि केही बन्ने सोच छ, त्यो बन्न पाएको छैन भनेर जुन उहाँले त्यो अवस्थामा पनि मेरो लागि सोच्नुभयो भने त्यसमा चाहिँ एकदमै धेरै खुसी लागेको थियो र दुःख पनि लागेको थियो उहाँले त्यस्तो भन्दाखेरि। किनभने अब त्यस्तो अवस्थामा कसैले पनि सक्दैन कि छोडेर जानलाई होइन, सायद ट्रु लभ गर्नुहुन्छ भने होइन, यदि उहाँलाई भित्रैदेखि माया गर्नुहुन्छ भने त्यो कसैले पनि छोड्न सक्दैन होइन, त्यो सोच्नै सक्दैन क्या, त्यो सायद सोच्न पनि आउँदैन होइन त्यस्तो कुरा। अनि त्यस्तो भन्दाखेरि चाहिँ चित्त पनि दुखेको थियो, किन यसरी भन्नुभएको होला कि मैले उहाँलाई केयर गर्न सक्दिनँ कि होइन, मैले उहाँलाई खुसी राख्न सक्दिनँ कि भन्ने त्यस्तो एउटा डर थियो होइन। अनि तर गरेँ मैले आफूले एउटा आफूभित्र एउटा हिम्मत जुटाएँ, मैले केही गर्नुपर्छ, उहाँलाई खुसी राख्नुपर्छ, अब जे नहुनु भइसक्यो अब उहाँलाई यो अवस्थाबाट चाहिँ मैले निकाल्नुपर्छ ताकि उहाँलाई फिल नहोस् कि उहाँको हात खुट्टा छैन भने उहाँलाई फिल नहोस् भन्ने मैले त्यतैतिर फोकस गरेर अनि अगाडि बढ्दाखेरि अहिले यहाँसम्म आइपुगेको छु। यहाँसम्म आइपुग्दा त मलाई एकदमै धेरै साथ सहयोग अनि ऊर्जा मिलेको छ र पछि गएर मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने एउटा जुन हजुरहरूले एउटा हौसला थपिदिनु भएको छ त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले यत्रो साथ सहयोग सपोर्टहरू आइरहेको छ, अहिले घरतिरबाट कस्तो छ, के छ, फोनमा कुरा सुरा भइरह होला तपाईँहरूको होइन, कुराहरू भइरह तपाईँको माइतपट्टिबाट?
घर भने कता? ए कुरा त भइहाल्छ नि, मेरो माइत भनेको मेरो मम्मी, मेनली मेरो मम्मी हुनुहुन्छ होइन, मम्मी अनि हजुरबा हजुरआमा दिदी सबै हुनुहुन्छ। अब कुरा हुन्छ, अङ्कल आन्टी सबैसँग कुरा हुन्छ, कुरा गर्छौँ, खुसी हुनुहुन्छ उहाँहरू पनि होइन। अब साथ सहयोग पाउँदाखेरि खुसी हुनुहुन्छ, आफ्नो ज्वाइँलाई अब फेरि पनि एउटा राम्रो अवस्थामा देख्न सक्नेछौँ भन्ने उहाँहरूको एउटा जुन आशा थियो त्यो आशा चाँडै नै पुरा हुँदैछ र सबैजना खुसी हुनुहुन्छ। फोन गरेर भन्नुहुन्छ अब तिमीहरूले पनि केही गर्नुपर्छ होइन, एउटा उदाहरणीय काम चाहिँ गर्नुपर्छ, तिमीहरू एउटा उदाहरणीय जोडी भइसकेपछि तिमीहरूले पनि केही न केही राम्रो काम गर्नुपर्छ र त्यसको लागि अब कसरी हुन्छ होइन, आफूले आफूलाई प्रिपेरेसन गर्नु अनि त्योभन्दा अगाडि पनि अब उपचार भइसकेपछि अवश्य पनि हामी यही बाटोमा लाग्नेछौँ होइन, सहयोगतर्फ नै अब हामीले आफ्नो तर्फबाट कसरी गर्न सक्छौँ र यो क्रममा चाहिँ हजुरहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
कृष्णजी, डाक्टरहरूले के भन्नुभएको छ, हात र खुट्टा हाल्दा टोटल यति नै लाग्छ भन्ने केही त्यो आर्थिकको केही आँकडा छ?
अनि त्यो त यति जति लाग्छ भन्ने त हाम्रो इस्टिमेट छ होइन, तर डक्टर अनुसार कन्ट्री अनुसार रेट फरक भइरहेको छ होइन। अब सुरुमा राम्रोसित बुझ्न पाएको थिएन, अहिले मिडियामा पैसा उठिसकेपछि हामी बुझ्दैछौँ होइन, बुझिरहेछौँ होइन। तर एक्चुली भन्नुपर्दा चाहिँ होइन, हामीले इस्टिमेट गरे अनुसार चाहिँ होइन 2 करोड जति भ्याउँछ होइन। किनभने हात खुट्टा हालेर मात्रै हुँदैन रहेछ होइन, ट्रेनिङ गर्नुपर्ने रहेछ, बेला बेला त्यसलाई सर्भिसिङ गर्नुपर्ने रहेछ होइन, अनि त्यसलाई बेला बेला मेन्टेनेन्स गरिराख्नुपर्ने रहेछ होइन। अनि ब्याट्री नै फेर्नुपर्छ वर्षमा दुईवटा हातको ब्याट्री गरेर 1 लाख भ्याउँदो रहेछ होइन, ब्याट्री फेर्नु पर्दो रहेछ होइन। अन्य विभिन्नहरू रहेछ कि त्यसमा, हालेर मात्रै ल हाले भयो भन्ने चाहिँ रहेनछ होइन। त्यसको केयर गर्नुपऱ्यो, सर्भिसिङ गर्नुपऱ्यो, त्यसलाई मेन्टेनेन्स गर्नुपऱ्यो होइन, ब्याट्री चेन्ज गरिराख्नु पऱ्यो होइन, चार्ज गर्नुपऱ्यो होइन, सबै गर्नुपऱ्यो होइन।
हस्पिटल बस्नु पर्यो।
त्यही भएर चाहिँ अलि त्यति जति चाहिँ भेटाउँछ, 2 जति भेटाउँछ।
अनि तपाईँहरू दिनदिनै जाने गर्नुभएको छ हस्पिटलमा चेकको लागि?
अहिले चाहिँ गएको छु यो खुट्टाको लागि मेन चाहिँ होइन, प्र्याक्टिस गर्न।
अब जस्तो हात हाल्ने कुरा भइरहेछ होइन, हात हाल्नको लागि तपाईँ यहाँ जान्छु भनेर कुनै यो ठाउँमा नै जान्छु भनेर कुनै ठाउँ त्यस्तो केही छ कि डक्टरहरूले केही भन्नुभएको छ कि तँ यही ठाउँमा गएर चाहिँ हात हाल भन्नुभएको छ कि के छ?
अनि त्यो चाहिँ हामीले फिक्स गरेका छैनौँ होइन, तर हामीले प्रायोरिटी बढी दिएको चाहिँ अमेरिका, जर्मन, युके लाई चाहिँ प्रायोरिटी दिएको होइन। युकेमा यदि युकेको हात भयो भने चाहिँ बेङ्गलोरमै हुन्छ हाल्ने होइन, यदि त्यहाँको भएन भने चाहिँ बाहिरै जानुपर्छ।
जस्तो नेपालीहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूकै मातहतबाट आज चाहिँ भनौँ न एउटा त्यो त दुर्घटना त भइहाल्यो, तर पनि एउटा कृष्ण ओली, रूपा मगर ओली, रूपा ओली मगर भनेर जुन चाहिँ एउटा चिनिनु भएको छ होइन, अहिले सोच्दाखेरि पहिलाको कृष्ण, पहिलाको रूपा र अहिलेकोमा आफूले आफूलाई भिन्नता त पाउनुभयो होला धेरै, के लाग्छ, कस्तो लाग्छ? कृष्णजीबाट जान्छु म।
अब पहिला त अब पहिलाको त कुरा के गर्ने होइन, पहिला त अब कस्तो थिएँ अहिले कस्तो भयो होइन। अब पहिला जे भए पनि लायककै थिएँ होइन, मान्छेले नि पत्याउने खालको थिएँ होइन। अहिले पनि अहिले झनै राम्रो भयो एक्सिडेन्ट पछि होइन, सबले यति धेरै माया साथ सहयोग दिनुभयो होइन, एकदमै खुसी छु होइन। पहिला त मलाई कसले चिन्थ्यो र होइन, अपाङ्ग भए पनि अहिले सबैले चिन्नु भएको छ, त्यो नै खुसी लाग्छ कि होइन। अनि हाम्रो मायालाई यति चर्चा गर्नुहुन्छ, रूपाको साथलाई यति हजुरहरूले रुचाउनु भएको छ होइन, हाम्रो मायालाई एकदम खुसी लाग्छ होइन। जस एक्सिडेन्ट पछिको यो कुरालाई चाहिँ म अवसरकै रूपमा लिन्छु कि, दुर्भाग्य भन्दा नि अवसरकै रूपमा लिन्छु होइन। यत्रो साथ सहयोग माया पाएको छु होइन, अझै केही गर्न सक्छु भन्ने पनि हौसला छ होइन ममा होइन, हिम्मत छ, आँट छ होइन। त्यही भएर चाहिँ अवसरकै रूपमा लिन्छु होइन यो कुरालाई चाहिँ।
तपाईँ ठिक भइसके पछाडि जस्तो तपाईँ जस्ता धेरै अनेकौँ हुनुहुन्छ, अघि नै भनिसक्नु भएको छ कि मैले सहयोग गर्न चाहन्छु भनेर, तपाईँ ठिक भइसकेपछि कहाँबाट चाहिँ पहिला सुरुवात गर्नुहुन्छ र कसरी सहयोग गर्ने एउटा मनमा सोच त बनाउनु भएको छ होला नि?
मेरो उपचार भइसकेपछि होइन, स्पेसल्ली चाहिँ हामी संस्थाद्वारै गर्छौँ होला होइन, आकस्मिक सहयोग त्यस्तो खालको होइन। कतिले अब पैसा नपाएरै मृत्यु हुन्छ एक्सिडेन्ट भएको बेला, कसैले हस्पिटल यताउति नभएर होइन, ट्रान्सपोर्टेसन राम्रो नभएर कतिको डेथ हुन्छ होइन। त्यो चाहिँ अलि त्यसको बारेमा चाहिँ त्यसरी नै सहयोग गर्छु भन्ने सोच होइन। मेरो आफ्नै व्यक्तिगत मैले सोचेको चाहिँ जुन कथा व्यथा जुन मैले भोगेको छु होइन, त्यो कथा व्यथा अरूले भोग्नु नपरोस् भनेर चाहिँ यो इलेक्ट्रिक सम्बन्धी अवेरनेस प्रोग्रामहरू ल्याउँछु होइन। अनि यो ट्रान्सफर्मरहरू छ काठमाडौँको होइन, जस एक्सपायर हुन लागिसक्यो ट्रान्सफर, त्यति पुरानो ट्रान्सफर्मरहरू छ, तिनीहरू चाहिँ कसरी चेन्ज गर्ने होइन, चेन्ज गर्न पहल गर्नेछु होइन आफ्नो तर्फबाट चाहिँ। त्यो चाहिँ मेरो एकदम लक्ष्य नै हो मेरो।
रूपाजी, उहाँको एउटा चरण, एउटा एक चरण भनौँ न, खुट्टा त हालिसकेको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी त अभियसली धेरै खुसी छु नि होइन। उहाँले अहिले हिँड्न नसके पनि उहाँ आफ्नो खुट्टामा उभिन त सक्नुहुन्छ होइन, तर अब चाँडै नै हिँड्न पनि सक्नुहुनेछ। यो खुट्टा चाहिँ हाम्रो मारवाडी समाज समितिले जोरपाटीबाट दिनुभएको खुट्टा हो, ए गौशालाबाट।
गौशाला।
अनि उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले त्यहाँ चाहिँ फ्रीमा खुट्टा प्रदान गरिराख्नु भएको छ र यो हाम्रो फ्रीको खुट्टा हो। अर्को जुन हामीले पैसा तिरेर गरेको चाहिँ त्योभन्दा अगाडि हामीले जुन ठाउँमा फलोअप गरिरहेको थियौँ जोरपाटी होइन, त्यहाँनिर चाहिँ हामीले पैसा तिरेर गरेको र त्यो पछि हामी केही समयपछि त्यहाँ नापेको केही समयपछि चाहिँ हाम्रो दाइले त्यहाँनिर फ्रीमा छ अरे एकचोटि जाउँ भनेर बुझ्नु जाँदाखेरि अनि उहाँहरूले त्यसरी दिनुभएको रहेछ। अनि त्यहाँबाट लिएर आएको खुट्टा हो यो।
अनि अर्को जोरपाटीको खुट्टा त्यो छुट्टै छ होइन। अब हामीले धेरै खुट्टा लिएर आएर पनि यिनीहरूले के गर्नु खोजेको, मतलब एउटा खुट्टा अरूको लागि दिएको भए पनि हुन्थ्यो भने त्यस्तो टाइपको क्वेसन पनि आउन सक्छ होइन। अब हामीले चाहिँ उहाँको यो एउटा स्टार्टिङ फेज हो होइन। अनि फेरि उहाँलाई अब खुट्टा लगाउने बित्तिकै मजाले ड्याङडुङ हिँड्न सक्नुहुन्न होइन। अब खुट्टा लगाएर प्र्याक्टिस गर्ने क्रममा कति ठाउँमा भाँचिन्छ होइन। त्यस्तो टाइममा चाहिँ अब हामीले यो खुट्टा लिएर आएको र उहाँहरूले एकदमै धेरै अनि सपोर्ट पनि गरिराख्नु भएको छ। उहाँहरूले पनि एकदमै धेरै माया गर्नुहुन्छ हामीलाई। अब हामीले सकेको सहयोग गर्ने भनेको तपाईँहरूलाई खुट्टा दिएर भन्नुभएको थियो अनि एकदमै धेरै खुसी छौँ हजुरहरूप्रति अनि हजुरहरूको सहयोगको लागि। उहाँहरूले चाहिँ यो चाहिँ अब धेरैजनालाई चाहिँ दिइराख्नु भएको रहेछ त्यहाँबाट, तर हामीलाई थाहा थिएन नि त। जबसम्म आफूलाई पर्दैन तबसम्म केही पनि थाहा हुँदैन भन्ने कुरा चाहिँ त्यस्तै रहेछ होइन। अनि उहाँहरूले दिनुभएको रहेछ। अनि यदि कोही त्यस्तो हुनुहुन्छ भने होइन, म हाम्रो बुद्धिमान दाइलाई पनि त्यही सजेस्ट गर्न चाहन्छु, त्यहाँ एकचोटि गएर बुझ्नुभयो भने राम्रो हुन्छ होइन। किनभने उहाँको खुट्टा अब खुट्टा हाल्नुभयो भने उहाँ हिँड्न सक्नुहुन्छ कि, किनभने उहाँको हिपमा त केही प्रब्लम छैन नि त। अनि हिँड्न सक्नुहुन्छ, कस्ट पनि लाग्दैन, जेरो कस्ट हो त्यहाँ। एउटा आफ्नो नागरिकताको फोटोकपी र एउटा सिफारिस चाहिन्छ होइन। अनि त्यो भयो भने उहाँले खुट्टा हाल्न सक्नुहुन्छ। हातको लागि हो, हातको लागि पनि हाम्रो बुद्धिमान दाईको कन्डिसनलाई हेर्दाखेरि चाहिँ हाम्रो कृष्णको भन्दा चाहिँ एकदमै कम लाग्छ, किनभने उहाँको दुवै तलबाट छ नि त।
हामी अलिकति अन्तिममा छौँ। अब जाँदा जाँदै जस्तो तपाईँलाई धेरै सहयोग गर्नुभएको छ होइन, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू देश विदेशमा रहेर यहाँ स्वदेशमा रहेर पनि धेरै सहयोग गर्नुभएको छ। जाँदा जाँदै उहाँहरूलाई चाहिँ अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
उहाँहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद होइन। हामीले उहाँहरूलाई, हामीले नेपाली जनताहरूलाई सहयोग गर्ने सम्पूर्णलाई आफ्नो हृदयको उच्च भागमा राखेका छौँ होइन। त्यसैले हजुरहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु होइन। जसरी मलाई सहयोग गरिदिनु भयो होइन, त्यसरी नै हाम्रो अरू पीडित हुनुहुन्छ होइन। त्यो सानो एउटा बच्चा शिशिर छ होइन, किर्तिपुरमा बसेको, उसको पनि पैसा राम्रोसित कलेक्सन भएपछि सर्जरी हुन्छ, हेर्न लायकको बन्छन् शिशिर होइन। उहाँलाई पनि एकदम सहयोग गरिदिनुहोस् भन्न चाहेँ होइन। कस्तो मजाको एक्टिङ गर्छ कि त्यो सानो फुचेले, बलेको पाडेको कस्तो मजाले एक्टिङ गर्छ होइन। अनि म ठुलो भएर हलो जोत्ने भन्छन् होइन, कस्तो मजाको छ होइन। उहाँलाई देख्दाखेरि मान्छेले भूत पनि भन्दा रहेछन्, त्यस्तो नभनिदिनु होला प्लिज होइन। किनभने मान्छेको जिन्दगी हो होइन, कुन बेला समयले कुन ठाउँमा पुर्याउँछ थाहा हुँदैन होइन। उहाँको पनि मन छ, उहाँको पनि रगत रातै हो होइन। प्लिज सानो भाइले चाहिँ भूत नभनिदिनु होला, माया गरिदिनु होला। अनि अरूलाई पनि, अरू पीडितलाई पनि एकदम सक्दो सहयोग गरिदिनुहोस् र हाम्रो मेलोडी अनलाइनलाई पनि thank you so much.
Melody Nepal TV
तपाईँ केही भन्न चाहनुहुन्छ?
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै, मनदेखि नै, मनको पनि भित्री मनदेखि नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। हजुरहरूले जसरी अहिलेसम्म हामीलाई साथ सहयोग गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यसै गरी अब हामीलाई त यति धेरै माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। त्यसै गरी धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि फेरि कतिजनाले के भन्नुहुन्छ, यिनीहरूको त माग्ने मात्रै काम रहेछ भन्ने त्यस्तो टाइपको पनि आउन सक्छ होइन। तर आफूलाई दुःख पर्दाखेरि जुन हामीले साथ सहयोग पायौँ र त्यसमा जति खुसी हामीले पायौँ होइन, त्यो खुसी चाहिँ अरू दुःखीहरूको मुहारमा पनि हामी हेर्न चाहन्छौँ क्या। त्यही भएर हजुरहरूसम्म चाहिँ यसरी अपिल गरिरहेको छौँ, अन्यथा नसोचिदिनु होला। किनभने अब दुःख परेको बेलामा हजुरहरूको सानो सहयोगले कसैको मुहारमा खुसी ल्याउन सकिन्छ र कसैले नयाँ जीवन पाउँछ भने किन सहयोग नगर्ने होइन। त्यसको लागि चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र यदि कसैले हामी मार्फत कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी त्यसको लागि रेडी छौँ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु। Thank you so much हाम्रो मेलोडी नेपाल टिभी।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
जाँदा जाँदै चाहिँ जुन हामीले अभियान बन्द गरेका छौँ, नयाँ अभियान चाहिँ सुरु नगर्नु होला होइन। तर हामीले चाहिँ उठेको रकम आउँदा पुग्छ होला भनेर अभियान बन्द गरेका हौँ होइन। त्यो चाहिँ हजुरहरूले बुझिदिनु होला भन्न चाहेँ।